माथिल्लो निकायमा चाहिँ कल गर्दाखेरि लास नछोड्ने कि लिएर आउने साथमा, नभए त्यहीँ बस्ने भन्ने निर्देशन भएपछि हामी चाहिँ त्यहीँनिर कुरेर नेपाल आर्मी, एपिएफ अनि पुलिस, हामी चाहिँ सबैजना सुरक्षाकर्मी निकाय टोली चाहिँ त्यहीँ बसेर हिउँ परेको भए तापनि त्योसँगै अब मौसमसँगै उ गरेर चाहिँ हामी अब त्यो ठाउँमा आगो तापेर चाहिँ बसियो।
हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनेको शव कुरेर रातभरि सिस्ने भिरमा बसेका नेपाली सेनाका अमलदार प्रताप लामा। यसै चिसो ठाउँ, त्यसैमाथि हिमपात भएको घना जंगलको बीच शरीरमा लगाएको एकसरो सेनाको युनिफर्म र पातलो ज्याकेटको भरमा लामासहित केही सुरक्षाकर्मीले बुधबारको रात यसरी नै कटाए। नेपाली सेनाको MI-17 हेलिकप्टरमा सेनाका जवानसँगै समाचार सङ्कलनका लागि हामी काठमाडौँबाट सुकेटार विमानस्थल पुग्दा प्रतिकूल मौसमका कारण दुर्घटनाग्रस्त क्षेत्र अँध्यारो हुँदै गएको थियो। दुर्घटनामा परी जलेका शव 8 किलोमिटर टाढा रहेको सुकेटार विमानस्थलमा ल्याउन कम्ती चुनौतीपूर्ण थिएन। हेलिकप्टर अवतरण गर्न नसकेपछि खोजमा रहेको दुर्घटनास्थलमा डोरीको माध्यमबाट सेनाको उद्धार टोलीले दुई दुई जनाका दरले जलेका शव विमानस्थलमा झारेको दृश्य निकै दर्दनाक लाग्दथ्यो। अहिलेको अब मौसमी अवस्था हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ हुस्सु लागिरहेको छ, सिमसिम पानी पनि परिरहेको छ र हिउँ पनि परिरहेको छ। अहिले सुकेटार विमानस्थलमा शवहरू सातवटै यहाँ ल्याइसकिएको छ र यहाँ कागजी प्रक्रिया पुरा गर्ने क्रममा छ र मौसम नखुलिकन काठमाडौँ आउने अवस्था पनि छैन भन्ने हामीलाई खबर आयो र मौसम प्रतिकूलताका कारण केही बेर अझै शवहरूलाई यहाँ राख्ने व्यवस्था गरिएको हामीलाई जानकारी दिएको छ। प्रतिकूल मौसमका कारण 3 जनाको शव खोजबाट बाहिर ल्याउन नसकिएपछि लामा सहितका सुरक्षाकर्मी रातभर दुर्घटनास्थलमै शव कुरेर बसेका थिए। बिहिबार बिहान 7:30 बजे मौसम खुलेपछि पुगेको सेनाको हेलिकप्टरबाट बाँकी शव विमानस्थल ल्याइएको थियो। त्यो चिसोमा रातभर अनिदो रहेका सुरक्षाकर्मी शव सङ्कलनपछि डोरीमा झुन्डिएर हेलिकप्टरमा फर्किएका थिए। उद्धार र शव सङ्कलनका लागि स्काई रोपबाट दुर्घटनास्थलमा झरेका नेपाली सेनाका कर्मचारी आफ्नो अनुभव यसरी सुनाउँछन्।
रोपबाट चाहिँ तल झऱ्यो। तल झरिसकेपछि बास्केटमा शव हालेर दुई दुईवटा शवलाई चाहिँ दुईपटक चाहिँ गरेर हेलिकप्टर त्यतिखेर चाहिँ होभरिङ गरेर हामीले चाहिँ हिजो राति साँझमा चाहिँ दुईवटा चारवटा शवहरू चाहिँ ल्यायौँ। 50 मिटर माथि होभरिङ भएको हेलिकप्टरबाट रोपबाट झऱ्यो, बास्केटलाई झारेर मान्छे पनि स्पाइस रोपबाट तल झरेको दुईजना। त्यहाँ चाहिँ हिउँ परिरहेको र हावा चलिरहेको र कुहिरो लागेको ठाउँ चाहिँ मौसम चाहिँ एकदम चाहिँ खराब मौसम हो।
बिहिबार बिहान सुकेटार क्षेत्रमा परेको भारी हिमपातले गर्दा शव बोकेर आउन लागेको हेलिकप्टर निकै बेरसम्म उडान भर्न सकेन। मध्याह्न 12 बजे हिमपात रोकिएपछि सेनाका दुई सहित सुकेटार विमानस्थलमा रहेको एयर डाइनेस्टीको हेलिकप्टर काठमाडौँ विमानस्थलमा अवतरण गर्न सफल भयो। क्यामेरा पर्सन सञ्जय न्यौपानेका साथमा मनोज जोशी, ताप्लेजुङ।